ट्राफिक छ भने यस्तो ब्रेक लगाउँछ नि, तर इन्जिनहरू स्टप गरेको हुँदैन, एकछिनमा फेरि ब्रेक छोड्छन् अनि गाडी कुद्छ। त्यस्तै गरी मैले पनि पज गरेको। परेन पनि बनाइदिनु भन्दै हुनुहुन्छ खोइ।
ए गीत कस्तो छ?
जङ्गलको बाघ हुँ म, तर भोकै भए पनि घाँस खाँदिन। ए केटा, मेरो सिकार निकाल।
हो, कलौटे।
अनि भूत प्रेत आफै हुन्छन् खासमा चाहिँ, उनीहरू नै हुन्छन् भूत प्रेत जस्तो।
अँ।
अनि भूत नलागोस्
अन्जु बहिनी, मलाई तिम्रो अर्को आइडीबाट फलो गर त, ठुलो आइडीबाट फलो गर न।
त्यस्तो छ। अनि होइन, भूत प्रेत जस्तै हुन्छन् कता कता इभिल I लाउने मान्छेहरू। अनि पछाडि चेन्ज गर्छन् यो इभिल आईको लगाएर, अनि कृष्णको मयुर प्वाखहरू लगाउँछन् आइडीको पछाडि।
नरेश, यसमा त अन्डै छैन त अनि। यी
कुखुराले धोका दिएछ।
केले खाइछ अन्डाले यसमा? अन्डा केले खाइछ? अन्डा छैन त त्योमा।
मैले ठ्याक्कै मिलाइदिएछु रीतू, यो इभिल I भएको मान्छेको कुराहरू।
हो।
तिम्रो त छैन नि कतै राखेको त्यस्तो
के
इभिल I राखेको छैनौ?
होइन क्या, यहाँ पागल अन्डा नै के भएछ यहाँ? अन्डा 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 क्या, अन्डा कुहिएछ भनेको नरेश।
होइन होला, सुँघ त यसरी फुटाएर नाकले सुँघ त कुहिएको र नकुहिएको त थाहा हुन्छ नि त, त्यसरी बनाउँछ।
हेर्नु है आमा, पुरै किरा पऱ्यो यहाँभित्र, किरा परेको छ।
ए कहाँबाट किनेर ल्याएको त्यस्तो?
के साह्रो गन्नाएको नरेश, किन मलाई फुटाल भनेको है अन्डा?
फुटाएर त हेर्नुपर्छ, फुटाएर त चिन्नुपर्छ त अन्डाहरू, अनि पो थाहा हुन्छ त। मान्छेको पनि त्यस्तै हुन्छ, मान्छे लभमा प्रेममा गरेपछि भित्र छिरेर हेर्नुपर्छ, अनि मात्र थाहा हुन्छ कस्तो प्रकृतिको मान्छे हुन् भनेर। जसरी अन्डा अहिले गनायो थाहा भयो नि, त्यस्तै गरी मान्छेसँग लभ परेको बेला, प्रेम गरेको बेला पनि भित्र छिरेर पसेर हेर्नुपर्छ।
कति कति 2 महिना भइसक्यो मैले अन्डा लिएर राखेको, अनि त्यो कुहिया हो। के साह्रो गन्नाएको यार नरेश अन्डा चाहिँ।
अरू थोकै गनाएको होला, अन्डा जस्तो त लागेको होइन।
अरू के गन्नाउने, अरू के साह्रो गन्नाउने चिज छ्या, कहाँ फालौँ यो म? यो तपाईँको गन्नाएको होला त्यहाँ। तिनवटा उना हाल्दा पनि गन्नाउँछ त के हो?
त्यो सबै फ्यालिदिनु गनाएको छ भने नयाँ किनेर ल्याउनु। अब महँगो त पर्छ कि किन्दाखेरि फेरि।
500 पर्छ, 500।
कतिवटा?
दुईवटा रहेछ, दुईवटा कुहिएको रहेछ, एउटा मात्र कुहिया रहेछ क्या। अब नगर्नलाई त यस्तो त राख्नु पर्यो, हो कि न भन्नु त, हो कि नै?
550 रुपियाँ पर्छ। कतिवटा हुन्छ त्यहाँनिर? 6वटा कि 12वटा?
30वटा हुन्छ, 30वटा।
30वटालाई 512 भनेपछि कसरी गोटा पर्यो?
हेर्नु त, एउटालाई 2500 कति पर्छ अनि।
512 भागा 30 गर्दाखेरि 17 रुपियाँ पर्दो रहेछ हौ एउटा अन्डालाई। आम्मामा,
लास्टै महँगो पर्छ नि त्यो, भन्ने मात्रै हो नरेश।
कतिवटा अन्डा फ्याल्यौ तिमीले भन त?
एउटा मात्रै कुहियो, एउटा खाले, एउटा
17 इन्टु 8 गर्दाखेरि 17 रुपियाँ घाटा लाग्यो तिमीलाई अहिलेको अहिले हेर्दा हेर्दै।
मात्रै कुहियो। अनि
अनि
यो धेरै दिनसम्म राख्नु कुहिँदो रहेछ है।
अब
होइन नरेश, धेरै दिनसम्म राख्यो भने कुहिँदो रहेछ क्या अन्डा चाहिँ।
एउटा बच्चा 20 लिँदो रहेछ। कुहिन्छ। अब के गर्नु भने नि रीतू, त्यो अन्डा कुहिएको छ भने कि राखिराख्नु कि दोकानमा जाँदाखेरि सटक्क साट्नु, त्यो राखिदिनु अनि त्यहाँको नयाँ अन्डा चाहिँ तिम्रामा हाल्नु।
अँ, त्यही गर्न पर्ला यार म त अब।
नभए त्यो कुहिएको अन्डा चाहिँ गेम खेल्दाखेरि टाउकोमा फुटाएर युज देखाउनु के।
राम्रा राम्रा अन्डा चाहिँ खानु, कुहिएका अन्डा चाहिँ टाउकोमा फुटाइदिनु।
कसको टाउकोमा?
गेम खेल्छन् नि त यहाँनिर यिनीहरूले।
अँ।
गेम खेल्दा कुहिएको बनाउने एकछिन त गनाउने नौलो भइहाल्छ।
होइन नि, अन्डाले पुरै टाउको बिगार्छ नि नरेश, कपाल बिगार्छ अन्डाले।
फेसमा गर्नु नि त, फेसमा।
अन्डाले पुरै टाउको बिगार्छ।
नेपालमा नि अन्डा दोकानमा बेच्न राख्छन् नि, बाहिर राख्छन् कि भित्र राख्छन्?
के गर्छ?
दोकानभित्र राख्छन् कि बाहिरपट्टि देखाएर राख्छन् भन त?
अँ।
दोकानको बाहिर सटर छेउमा राख्छन् भने कि साट्नु गएर अन्डा, अनि भन्नु सिधै यो मैले ल्याएको अन्डा हो भन्नु, राम्रो अन्डालाई चाहिँ।
मैले भन्नु?
अँ। त्यो के भन्छ, यस्तो हाल्ने क्यारेटमा राखेको हुन्छ, साटिहाल्नु अनि आफ्नो गोजीमा लगाइहाल्ने कि।
ए, म यहीँ पछि दिदीबाट त ल्याउँछु सबै अन्डाहरू।
भन्नु नि कुहिएको दिनुभएछ दिदी, तपाईँले कुहिएको अन्डाहरू बेच्नु हुँदो रहेछ, म यत्रो वर्ष भइसकिसक्यो, यो भुक्ता गरिदिनु भन्नु नि त्यो लगाएर।
सकियो अब, दुई तिनवटा थिएँ, तिनवटामा एउटा कुहिएको रहेछ, अब सकियो अन्डा।
फ्रिज छ कि छैन त्यहाँनिर तिम्रो कोठामा फ्रिज?
फ्रिज छैन नरेश, कति पर्छ फ्रिजलाई? फ्रिज किन्ने भनेको एउटा।
फ्रिजलाई त कति 5,000मा आउँछ होला, 5,000 7,000मा।
5,000 पर्छ।
5,000 7,000मा आउँछ फ्रिज।
किन्छु म एउटा फ्रिज, अब रोक्नु न दुई चार दिनमा। फ्रिज किन्यो भने यो सामानहरू राख्न सजिलो हुन्छ नि। 20K पर्छ अरे।
बेला बेला।
होइन, सानो लाग्यो, म एक्लो छु नि त, सानो लाग्यो, सानोलाई 20,000 पर्छ गरेर नरेश।
सानो खालकोलाई हो 5,000मा आउँछ। यस्तो सानो खालको अन्डा मात्र राख्ने हो नि त उसको फ्रिजमा, अरू के राख्नु? राख्नु मिल्दैन फ्रिजमा। अन्डा र एउटा बोतल पानी, अन्डै मात्र राख्ने हो उसकोमा, केही राख्ने होइन। 15-16 हजारमा।
जोड्नु त कति पर्छ?
फ्रिजलाई कति पर्छ म हेरिदिन्छु ल।
ल।
स्यामसङको लागि। साह्रै राम्रो राम्रो पो हुँदो रहेछ त।
कति पर्छ त्यहाँ जोड्नु त नरेश, फ्रिजलाई कति पर्दो रहेछ?
एउटालाई त 1,08,990 पर्दो रहेछ।
त्यो त ठुलो होइन कि सानो चाहिएको मलाई।
एउटालाई 28,000 पर्दो रहेछ होइन, स्मल साइज ल।
अँ।
सानो।
सानो के सानो, 5, 6, 5, 6, 7 हजारको।
सेकेन्ड ह्यान्ड किन्नु नि नभए फ्रिज।
अँ, सेकेन्ड ह्यान्ड कसले किन्छ?
Small size.
Second hand नकिन्ने क्या, म ठुलो किन्ने किनेको चाहिँ ठुलो खाने।
रीतु, सेकेन्ड ह्यान्ड त सबै कुराहरू राम्रो हुन्छ नि, जस्तै सेकेन्ड ह्यान्ड
10Kसम्म पर्छ निशाले 10K भन्ने खान्दा।
छ नि, दोस्रो बिहे गरेका केटा केटीहरू चाहिँ हुन्छ नि, सबै मान्छेहरू राम्रा हुन्छन् नि। फ्रिज।
सेकेन्ड ह्यान्ड कोही पनि राम्रो हुँदैन ल।
लुगाहरू सेकेन्ड ह्यान्ड स्कुटर राम्रो हुन्छ। दुईटा डोर भएको भन्छ, सपिङमा गएर हेर्दाखेरि 20% अफ, 10% अफ रहेछ। 24 25 25 हजारमा पनि आउने रहेछ।
त्यो साह्रो चर्को। ए।
अनि म पनि त सेकेन्ड ह्यान्ड हो, म कति राम्रो छु।
सेकेन्ड ह्यान्ड सबै राम्रो हुन्छन्। फ्रिजहरू क्या, फ्रिजहरू हुन्छन् राम्रा, अनि स्कुटरहरू, बाइकहरू सबै राम्रो हुन्छ, गाडीहरू।
5-6 हजारमा पनि आउने रहेछ कि, तर किन्न हुन्छ त त्यो।
अँ।
बिग्रेको बनाउने ठाउँ ढिँडो देशमा राख्छन् क्या तिनीहरूले, त्यहाँ जानु अनि त्यहाँबाट किन्नु। अनि त्यस्तोलाई चाहिँ हुन्छ नि त्यो ठेला गाडामा ल्याउँदा पनि हुन्छ, काँधमा बोकेर लिएर आउँदा पनि हुन्छ, उनीहरू हुन्छ नि सानो खालको हुन्छ, सजिलो हुन्छ। म पहिले बसेको ठाउँमा मेरो पनि सानो थियो तर।
तपाईँ पहिला कहाँ बस्नुभएको थियो र?
म अर्को कोठामा बस्थेँ नि त माथि, अनि म पछि यहाँ सरेको।
तपाईँले गीत पनि गाउनुहुन्छ नि?
अँ, गीत गाउँछु त म।
मैले देखाएर क्या तपाईँको भिडियो लास्टमा क्या, सबभन्दा लास्टमा।
म गीतहरू गाउँछु, तर खासमा चाहिँ गीतहरू चाहिँ छोरी मान्छेहरूका लागि मात्र गाउँछु म, अरू कसैको लागि गाउँदिनँ। त्यो चाहिँ मलाई।
कसलाई भेट्नु भएको त्यो इन्द्रेणीको त्यो दाइलाई नि, त्यो दाइको नाम के अरे?
कसको?
त्यो इन्द्रेणीको दाइ हुनुहुन्छ नि एउटा, त्यो दाइ के अरे?
त्यो उयो के अरे को रुम मिलाउनु पर्छ भनेर रुम मिलाउनु भन्ने दाइ मलाई भेट्न आऊ मिलाउँछु भन्ने।
अँ, त्यो दाइको नाम के अरे? त्यो दाइको नाम के हो? बिर्सेँ। इन्द्रेणीको त्यो दाइको नाम के हो?
त्यो के हो इन्द्रेणीको दाइको नाम के अरे? म कोठा मिलाइराख्छु आउनु नि, म कोठा मिलाउँछु भेट्नलाई भनेर एकचोटि शर्मिला ए उसलाई कसलाई भन्दै थियो नि, कृष्ण।
त्यो दाइ
कृष्ण।
के अरे?
कृष्ण नि, कृष्ण हो नि।
ए कृष्ण दाई, कृष्ण दाई, कृष्ण कडेल।
अरे। बहिनी आउन मेरो उसमा आऊ, म रुम मिलाउँछु भनेर।
त्यो भनेर दिदी हो, शर्मिला दिदी हो।
कृष्ण नाम गरेका मान्छेले चाहिँ साह्रै।
त्यो रुम मिलाउँछ भने त नरेश, त्यो दिदी हुन्।
हँ?
रुम मिलाउँछ आऊ भने दिदी हुन् क्या।
अँ, ती दिदी रहेछ नि बिचरा गइसिन् त अनि।
दिदी दिदी हुन् कि त त्यो दाइ होइन, दिदी हुन्।
त्यो दिदी गइसिन् त अनि भेट्नलाई?
अँ,
भेट्नलाई गइसिन् अनि?
थाहा छैन यार मलाई, केही थाहा छैन कहानी।
त्यो चाहिँ सुन्यो, त्यहाँदेखि उताको चाहिँ सेकेन्ड हुन्छ नि पार्ट टू चाहिँ सुन्नै पाइँदैन कहिले।
यहाँ हाम्रोसँग
12 बजेर।
त्यहाँ कति बजी नरेश अहिले?
अहिले 12 बजेको छ हौ यहाँनिर। दिउँसो यस्तो छ नि त, बाहिर हेर्छ।
ए, तपाईँ छुट्टी लिनुभएको हो?
म बिरामी भएर बसेको नि छुट्टी उयो बाहिर।
के बिरामीमा? ए गाडी, कुन गाडी हो हाम्रो?
उयो रातो।
रातो? ए।
एउटा गाडी थियो अघि कटिहाल्यो, त्यो कुदेर गयो कि पर।
अँ।
त्यो चाहिँ कटिहाल्यो बाटोमा हुन्छ नि, ऊ यो जाँदै गरेको ऊ।
ए अँ, देखेँ।
हो, त्यो पनि हाम्रै यो गाडी।
ए हाम्रै हो?
लिलीले दिएको गिफ्टमा।
ए।
आरिस गरिराखेका छन्, हाम्रो रे भन्छन्, हाम्रो त अनि।
हाम्रो त हो नि, हाम्रै कार त हो नि।
ऊ त्यो रातो हो लिली।
देखिसकेँ मैले।
अलिक जुम गरेर देखाउँछु ल।
रातो कि सेतो?
यो चाहिँ रातो छ कि त्यो सेतो पनि ठिकै छ, त्यो पनि हाम्रै भन्दा हुन्छ। त्यसको हुड लगाएको छ, त्योभन्दा पनि अहिले त्यही हो, रातै रातै ठिक हुन्छ।
अँ। तपाईँले त्यो सेतोमा बसेर चलाएको देखेको थिएँ मैले गाडीमा, गाडी।
मैले?
अँ।
अँ, मलाई सेतो गाडीहरू मनपर्छ नि त धेरै।
नरेश, मेरो त गाडीमा बसी मेरो टाउको दुख्छ किन?
हँ?
जस्तै त्यस्तो गाडीमा बस्यो भने
अँ।
लास्टै टाउको दुख्छ म, किन मेरो?
यस्तो गर्नुपर्छ, चाकमा नि तल हुन्छ नि, चाक भनेको तल उयसमा चाहिँ यस्तो यस्तो तल चाहिँ पत्रिका राखेर बस्नुपर्छ।
अँ।
गाडीमा चढ्दाखेरि यस्तो हुन्छ भने, टाउकोहरू दुख्छ भने यस्तोमा राख्नुपर्छ।
के भयो फेरि? उसको फोन आयो।
को आयो इबी लगाइराखेको? मलाई यो इबी लगाइराख्ने यो छोरी मान्छे चाहिँ नि के भएको भएको देख्दैखेरि नि।
लगाइराखेको हुन्छ नि।
तपाईँ के भन्नुभएको थियो?
हँ?
के चाको भन्नुभएको थियो त?
भनेको मतलब त्यो उयसमा पेपर लाएर बस्नुपर्छ कि गाडीमा बस्दाखेरि उल्टी आउँछ, टाउकोहरू दुख्छ भने चाहिँ पत्रिका ओछ्याउनुपर्छ।
किन?
पत्रिकामा धेरै कुराहरू लेखेको हुन्छ नि त, अनि पत्रिका चाहिँ रोल गरेर बनाएको हुन्छ नि, त्यसमा केमिकलहरू धेरै प्रकारको लगाएको हुन्छ, त्यसले चाहिँ टाउको दुख्ने समस्या, गाडीमा बमिट आउने समस्याहरूलाई चाहिँ कम्ती गर्छ भन्छन्।
ए, अस्ति सुटिङमा जाँदाखेरि कारमा गएको नि, दिदीको कारमा गएको, लास्टै टाउको दुखेर उल्टी आउला जस्तो भएर म त यस्तो भएको थिएँ कि त्यही भएर म कहिले गाडीमा हिँड्दिनँ, पठाउनु मात्रै हिँड्छु म।
कहाँ छिरो?
भित्र छिर यार।
अड्किन्छ कि स्वार्रै छिर्दाखेरि माथिदेखि तलैसम्म जान्छ?
नाइटो छुट्यो नि अस्ति नरेश मेरो। यहाँ आइन्छ।